भुपेन्द्र जस्तो श्रीमान शत्रुलाई पनि नपरोस् भन्ने बुझेकी भुन्टी यति बेला निकै नै भावुक बनेकी छन्। अन्ततः शत्रुले खेलेको खेल सम्पूर्ण कुरा थाहा पाएकी भुन्टीले अब भने सम्पूर्ण कुरा विस्तृत रूपमै बुझेकी छन्। भुपेन्द्रले गरेको दुर्व्यवहार देखेर निकै नै दुखी अनि भावुक बनेकी भुन्टी एकचोटि फेरि भावुक बनेकी हुन्। उनलाई जुन छिमेकी पहिलेदेखिकै उनीहरूको शत्रु थियो, उसले रचेको चालको बारेमा सम्पूर्ण कुरा थाहा भएको छ। अब भने भुन्टी र भुपेन्द्रको पुनर्मिलन हुन्छ या बिछोड नै हुन्छ भन्ने प्रश्नले यति बेला सामाजिक सञ्जाल राम्रै नै तताएको छ। दर्शकहरूको माग भनेको भुपेन्द्रको यस्तो व्यवहार सहनुभन्दा भुन्टी आफ्नै घरमा बसेर घरधन्दा गरेर आफ्नै आमा बुवाको सेवा सत्कार गरेर बस्नु भन्ने थियो। तर अबको यो एपिसोडले गर्दाखेरि यो भुन्टी सिरियलको क्लाइमेक्स नै चेन्ज भइदिएको छ। सम्पूर्ण दर्शकहरूको ध्यान केन्द्रित गर्न सफल यस सिरियलले अब कस्तो मोडमा पुगेको छ भन्ने लेखाजोखा गर्न सक्छ। साँच्चीकै भुपेन्द्रको त्यस्तो हरकत त कहिल्यै पनि हामीले देखेको थिएनौँ। भुपेन्द्र त्यस्तो व्यक्ति पनि थिएन, तर कसरी त्यस्तो हुन पुग्यो, आफ्नो घर परिवारको मात्रै सपोर्ट लिएर भुन्टीलाई कसरी त्यस्तो दुर्व्यवहार गर्न सक्यो भन्ने सम्पूर्ण दर्शकहरूले बुझिसकेका छन्। भुपेन्द्रको निकै नै ठुलो कमी कमजोरी रहेको पाइयो। भुन्टीलाई उनले बुझ्नुपर्ने थियो, न त भुन्टीको घर परिवार आफ्नो थियो, न त कोही इष्टमित्र नै थियो। भुन्टी केवल एक्लो थिइन्, तर पनि हार नमानिकन त्यहाँ जतिसुकै दुःख कष्ट भए तापनि त्यो घर सहेर बसेकी थिइन् भुन्टीले। त्यो कुरा भने हामी सम्पूर्ण दर्शकहरूले बुझेका छौँ। आफ्नो घर भाँडेर मोज मस्ती गरेर बस्ने भूमिका र भीमको सपना अब चकनाचुर भएको छ, किनकि उनीहरू भुन्टीलाई अलिकति पनि देखिसहँदैनन्। अब भुन्टीले कहीँ कतै न्याय पाउँछन् कि भन्ने थोरै झिनो आश बाँकी रहेको छ, तर पनि अब के के हुने हो भन्ने प्रश्नले घेरिएको यो सिरियलमा नवविवाहित जोडी सुकुमाया र सुकुमायाका श्रीमानको पनि आगमन भएको छ। यो सिनले एकदमै राम्रो सफलता पाएको देख्न सकिन्छ, किनभने अब भुन्टी सिरियलले एकदमै पूर्णता पाएको छ। अब सुकुमायालाई हिरोनी बनाउने सपना उनका श्रीमानको पनि पुरा हुने जस्तै नै भएको छ। अस्पताल पुगेर पनि भेट्न नजाने भुन्टीका श्रीमान आफ्नै गाडीले ठक्कर दिएर सर्वसाधारणलाई घाइते अवस्थामा पारेर पनि भेट्न नजाने, हेर्न नजाने भुपेन्द्रको मन कठिन निर्दयी र कठोर रहेछ भन्ने कुरा हामी सबैले बुझ्यौँ। अब के होला त दर्शकबिन, अब भुन्टीले भुपेन्द्रकै साथ रोजेर बस्छिन् कि यो दुःख पीडा सम्पूर्ण दुःख पीडा झेलेर आफ्नै संसारमा रमाउन पुग्छिन्? अब यो कुरा थाहा पाउनको लागि हामीले आजको एपिसोड हेर्नै पर्ने हुन्छ, एपिसोड 274। अब यसमा के हुन्छ भन्ने कुरा तपाईहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भुन्टीका दाजु निकै नै दुखी बनेका छन्, उता घरतिर भुन्टीका बुवा पनि एकदमै दुखी बनेका छन्। यता अस्पतालमा सम्पूर्ण परिवार बसेर आमाको उपचाररत उनीहरूको अवस्था निकै नै नाजुक बनेको छ। पैसा खोज्न गएका भुन्टीका दाई पनि यति बेला आफ्नै ससुरालमा ससुरासँग धन मागिरहेको हामीले देख्न सक्छौँ। तर स्वार्थी समाजको अगाडि निर्दयी आँखा र स्वार्थी समाजको अगाडि दुःखी पीडितले साँच्चीकै दुःखै दुःख पीडै पीडाको जीवन झेल्नुपर्ने हुँदो रहेछ। दर्शकबिन, यही देख्न पाएका छौँ हामीले। भुन्टी सिरियलमा सबैको मिलन भएर सबै खुसियाली साथ बसेको हेर्ने सपना हामी सबै दर्शकहरूको हो, तर त्यो सपना कहिले पुरा होला त? यो प्रश्नले हामी सबैलाई कौतूहलता बढाएको छ। आदरणीय आशा खड्काको टिमलाई मेरो एउटा रिक्वेस्ट छ, अबको भुन्टी सिरियलमा तपाईँहरू सबैजना मिलेर हाँसी खुसी भएको हामी सम्पूर्ण दर्शकहरूलाई हेर्न मन छ। त्यस्तो एपिसोड चाँडै लिएर आउनुहोला, तपाईँहरूको उच्च कदर गर्छौँ हामी। अब भुन्टी सिरियल एकदमै राम्रो होस् भन्ने जतिले तल कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यता भुपेन्द्रको भने 7.5 दशाले नै छोएको देख्न सकिन्छ। भुपेन्द्र के गर्ने के नगर्ने भन्ने बारे अहिले एक थोपो पनि सोच्न सक्दैन, बौला पागल जस्तै भएको छ। ऊ जहिले पनि झर्किने, कड्केर बोल्ने, 2-4 रुपियाँ पैसा पनि नहुने जस्तै गरिब जस्तै भएको छ। यो सबै हुनुको पछाडि भुपेन्द्रको घमण्डी र एक्लौटीपनले गर्दाखेरि भएको हो। भुन्टीले भनेको सम्पूर्ण कुरा नमान्नाले गर्दाखेरि आज भुपेन्द्र नमज्जाले फसेको छ।
तर पनि यसमा हामी त ठिक्क परो भन्छौँ, किनभने भूपेन्द्रले मान्नुपर्ने थियो, किनकि भुन्टी कहिले गलत हुन सक्दैनन्, भुन्टीले भनेको कुरा कहिले पनि गलत हुन सक्दैन। यो कुरा हामी सर्वसाधारण सम्पूर्ण जनताहरू भुन्टी सिरियलका दर्शकहरूलाई थाहा भएकै कुरा थियो। तर पनि भूपेन्द्रले गरेको जुन हरकत छ, जुन व्यवहार छ, त्यो कदापि स्वीकार्य छैन। आफ्नै सासूलाई अस्पताल पुग्दा समेत भेट्न नजानु भनेको कतिसम्मको स्वार्थपन हो। यसमा के स्वार्थ जोडिएको छ? कतै भूपेन्द्रले भित्रभित्रै अर्को चाल त रचेको छैन? यो कुराले हामी सम्पूर्ण दर्शकहरूको ध्यान केन्द्रित गरेको छ। तपाईहरूलाई के लाग्छ दर्शकबिन, अब भुन्टी सिरियल कस्तो हुन्छ? भूपेन्द्र र भुन्टीको मिलन हुन्छ या बिछोड हुन्छ? तल कमेन्ट गर्न नभुल्नुहोला। मलाई त जहाँसम्म लाग्छ अब भुन्टी त्यस्तो दर्दनाक पीडा सहेर त्यहाँ बस्न सक्दिनन् होला। खालि पनि घरको कामधन्दा चुलो चम्का भनेर कतिजनालाई खुसी बनाउन सकुन् भुन्टीले। उता भूमिका भने अब अस्ट्रेलियनसँग बिहे गरेर जाने सपना बुन्दै गरेकी हुन्छ। हुन त भुन्टीलाई द लगाएर मात्रै जाने कुरा आमा छोरीको हुन्छ। यो कुरा सम्पूर्ण दर्शकहरूले बुझेका छन्। को गति गतिलो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। भुन्टीलाई गलत देख्नु, भुन्टीसँग पङ्गा लिन खोज्नु उनीहरूको अन्त्य हो। दर्शकबिन, तपाईहरूलाई के लाग्छ? भुन्टी त भुन्टी सिरियलको भगवान हुन्। उनलाई जसले रुवाउँछ, जसले भुन्टीसँग पङ्गा लिन खोज्छ, ऊ अवश्य सकिन्छ, सकिएरै छोड्छ, नासिन्छ। मेरो विचारमा तपाईहरूलाई अलिकति पनि सहमत छ भने कमेन्ट गरी प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।